तिम्रो बाबा सपनीमा जिस्काउन आउनुभयो।
मलाई पनि बाबा मेरो सपनामा आइदिनु भनिदिनु न।
ल ल सुत, भोलि होस्टेल जानुपर्छ, सुत अब।
बुढा टोपी आयो। त्यही त, बिहान बिहानै यो बोक्सी अनुहार हेर्नुपर्ने भयो। मेरो भाँडा चाहिँ कसैले छुने होइन, यो मेरो पूजाको भाँडा हो।
कान्छी, कति दुःख गर्छौ हो, हिँड भोलि घुम्न जाउँ, मासु खाउँला खुवाउँला, ज्याला पनि दिउँला।
के सोच्नु भएको छ तपाईँले? दुःखी छु तर बजारी होइन। मेरो ज्याला दिनुहोस्, म अहिले काम छोडेर जान्छु।
हेलो, अँ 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 ठिकै छ, ठिकै छ। भन्नु न। ल ल ल ल, भोलि गर्नु न, भोलिको। ल, म आज अलिकति व्यस्त छु। ल ल ल, ओके ओके ओके। घर कहाँ हो बहिनी?
हजुर इटहरी हो।
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ?
उहाँ त दुर्घटनामा बित्नुभयो। एउटा बच्चा छ, होस्टेलमा राख्छु। घर गएको छैन, माइती जाम भन्यो भने अजातसँग बिहे गरिस् मरिस् हाम्रो लागि भन्नुभयो।
बहिनी तिमी सही छौ, मेहनती छौ, स्याबास। तिमी जस्तै मेरो बहिनी पनि थिए, मेरो बहिनी बाँचेको भए तिमी जस्ती नै हुन्थ्यो होला। तिमीलाई देखेर मेरो बहिनी जस्तै लाग्यो। यहाँको तलब पनि थोरै छ, बरु एउटा कुनै व्यवसाय गर, म सहयोग गर्छु।
हुन्छ।
हजुरले बोलाउनु भयो मलाई?
स्मृति बस त। स्मृति, भोलि हाम्रो के के प्रोग्राम छ अरे?
भोलि डाँफे टेलिभिजनमा चाहिँ हजुरको 4 बजे इन्टरभ्यू छ।
हाम्रो धरान ब्रान्चको नक्सा इन्जिनियरसँग माग्नु। त्यसपछि विजयपुरको महिला समूहलाई हाम्रो होटलको तर्फबाट 2 लाख डोनेसन दिनु।
हस् म्याम।
अनि सुन त, तिमीलाई दाम्पत्य जीवनको लागि शुभकामना।
हस् ma'am. हस्, thank you ma'am.
अनि हाम्रो होटलको तर्फबाट 50,000 पनि बोनस।
हस्, thank you.
जाऊ।
म जान्छु।
नमस्कार दर्शक महानुभावहरू, डाँफे टेलिभिजनमा प्रसारण हुने कार्यक्रम जीवन सङ्घर्षमा स्वागत गर्छु। म प्रस्तुता सुमी राई। सदा चाहिँ आज हामीले जीवन सङ्घर्षमा एकजना महिला व्यवसायीलाई निम्त्याएका छौँ। नेपालको चर्चित होटल मध्ये सगरमाथा होटल त्यस्तो होटल हो जसले शिक्षा, स्वास्थ्य र महिला विकासमा बारम्बार अनुदान गरिरहेको छ। यिनै नमुनादार, शानदार र प्रख्यात होटल व्यवसायी सञ्चालिका सोनिका बास्तोलाज्यूलाई निम्त्याएका छौँ, जुन उहाँ माइली साउनीको रूपमा पनि चिनिनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
यहाँले यो उतार चढावमा यो व्यवसायमा भोग्नु भएको जीवन सङ्घर्षका कुराहरू राखिदिनुहोस् न।
जीवन सुन्दर छ बुझ्नेहरूका लागि, तर लक्ष्य प्राप्त हुन्छ बढ्नेहरूका लागि। मेरो जिन्दगीको पाटाहरू धेरै छन्, त्यसमाथि पनि म महिला हुँ। म अरूहरूलाई दोष दिन चाहन्न। म महिला भएर महिलाहरूलाई नै अनुरोध गर्न चाहन्छु, हामी नारीले नारीलाई हेर्ने सोच बदल्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रेम गर्नुपर्छ। नारीले नारीको व्यथा बुझ्नुपर्छ। सबै पुरुष खराब हुँदैनन्। कोही महिला पुरुषसँग हिँड्यो, हाँस्यो, बोल्यो भन्दैमा त्यो सम्बन्ध गलत हुँदैन। पुरुष श्यामदाई जस्ता महान पनि हुन्छन्। आज म जे छु, जस्तो छु, जहाँ छु, श्यामदाईकै कारणले छु। म जस्तीलाई जात धर्म नमिले पनि आफ्नै बहिनी चेली मानेर सहयोग गर्नुभएको छ। धन्यवाद श्याम दाईलाई। तर कुनै नारीले सहयोग गरेन, बरु उल्टै धारामा बोक्सी देखे, बाटोमा अलक्षिणी देखे, यहाँसम्म कि वेश्या शुद्ध देखे। आज कुनै दुःख छैन मलाई, तर अनुरोध गर्न चाहन्छु, हामी नारीले नारीहरूको दृष्टि बदल्नु पर्दछ।
हो, साँच्चै हामीले हाम्रो दृष्टि बदल्नुपर्छ। मलाई त एकदम सही लाग्यो। दर्शक महानुभावहरू, अर्को हप्ता आउने बाचा गर्दै म सञ्चालिका सुमी राई बिदा हुन चाहन्छु। नमस्कार।
ओइ माइली साउनी साँच्चै नै सही थियो, हामी गलत थियौँ।
तैँले ठिक भनिस्। तैँले भन्दा झन् मैले के के भनेको थिएँ। हामी नारी भएर नारीलाई हेर्ने दृष्टि बदल्नुपर्छ।
नारीले मात्रै होइन है, समाजले पनि दृष्टि बदल्नुपर्छ।